नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामीले संकल्प कार्यक्रममा विगतका हप्तादेखि सीमान्तकृत बालिकाहरूका लागि शिक्षामा गरिएको सहयोग र त्यसले ल्याएको बहुआयामिक परिवर्तन सम्बन्धीको सिकाइ र अनुभवका सवाललाई कैलाली जिल्लाका विभिन्न सामुदायिक विद्यालयमा केन्द्रित रहेर प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामी त्यसै सेरोफेरोको विषयवस्तुलाई उठान गर्दैछौँ, तर त्यसलाई कोभिड-19 अर्थात् कोरोना भाइरसले विद्यालय क्षेत्रमा पर्न सक्ने असर र त्यसको सावधानीका लागि विद्यार्थीहरूमा कस्तो किसिमको सतर्कता अपनाउन सकिन्छ र त्यो सतर्कताले कसरी काम गर्न सक्छ भन्ने सवाललाई जोडेका छौँ। एकातिर कोरोना भाइरसको सङ्क्रमण फैलिँदै गएको छ भने अर्कोतर्फ स्थानीय तहले आफ्नो निर्णय लिएर विद्यालय सञ्चालन गर्न सक्ने कुरालाई सरकारले, खास गरी सङ्घीय सरकारले कार्तिक 20 गतेको निर्णय मार्फत विद्यालय सञ्चालन सम्बन्धीको कार्यढाँचा मार्फत त्यो बाटो पनि खुल्ला गरिदिएको छ। विद्यालय सञ्चालन गर्दै गर्दाखेरि विद्यार्थीहरूलाई कोरोना भाइरसको जोखिमबाट कसरी बचाउने भन्ने बारेमा उनीहरूलाई विभिन्न तरिकाहरू सिकाउनु पर्ने आवश्यकता छ। उनीहरूलाई सिकाइएका यस्ता किसिमका व्यवहार परिवर्तन सम्बन्धीका ज्ञान, सचेतना र तरिकाहरू कति प्रभावकारी हुन्छन् र त्यसले उनीहरूको व्यवहार परिवर्तन सँगसँगै परिवार र समुदायमा समेत कसरी सघाउन सक्छ त, यसै सम्बन्धीको रिपोर्टबाट आजको संकल्प कार्यक्रम सुरु गर्छौँ। हेरौँ यो रिपोर्ट।
विभिन्न क्षेत्रमा जस्तै कोरोना भाइरस कोभिड-19 को असर शिक्षा क्षेत्रमा पनि परेको छ। लामो समयसम्मको बन्दाबन्दी, विद्यालयहरूलाई क्वारेन्टाइन बनाउनु पर्ने अवस्था र विद्यालय खुलाउने सन्दर्भमा लामो समयको अन्यलले विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ। सरकारले विद्यालय पुनः सञ्चालनमा ल्याउनका लागि गएको कार्तिकमा मापदण्डसहितको कार्यढाँचा बनाएको छ। उक्त कार्यढाँचाले प्रदेश तथा स्थानीय सरकारले बालबालिकाको सुरक्षा, महामारीको संक्रमणबाट बचावट र सहज सिकाइ वातावरण तयारी गर्नका लागि स्थानीय आवश्यकता अनुरूपको रणनीति तय गरी थप क्रियाकलाप गर्न सक्ने अधिकार दिएको छ। यही ढाँचा अन्तर्गत सरकारको नीति अनुरूप स्थानीय सरकारलाई सहयोग पुग्ने गरी विद्यार्थीहरूलाई सुरक्षित शिक्षण सिकाइको वातावरण निर्माण गर्न केही नमुना प्रयास भएका छन्। कैलाली जिल्लाका 6वटा स्थानीय तहका 30वटा सामुदायिक विद्यालयमा सञ्चालनमा रहेको सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग स्टेम परियोजना अन्तर्गत भएका कार्यहरूले विद्यालयलाई पठन पाठनको वातावरण बनाउन सहयोग पुगेको छ।
सङ्घ संस्थाले हामीलाई सपोर्ट चाहिँ गरेको छ। हामीले अनुरोध पनि उहाँहरूलाई गरेका छौँ, यहाँहरूले सपोर्ट गर्नुहोस् भनेर भन्दा उहाँहरूले सपोर्ट पनि गरिराख्नु भएको छ। त्यसले चाहिँ एकदमै धेरै सहजीकरण भएको छ विद्यार्थीहरूलाई, भनौँ न अब खास गरी यो छात्रा विद्यार्थीहरूका लागि, बहिनीहरूका लागि।
स्थानीय सरकार, FCDO र मर्सीकोर नेपाल जस्ता स्थानीय संस्था बेससँगको सहकार्यमा सञ्चालित उक्त परियोजना अन्तर्गत विद्यालयमा बाल मैत्री धारा निर्माण गरी विद्यार्थीहरूलाई विधिपूर्वक हात धुने तरिका सिकाउने र कोरोना भाइरसबाट सुरक्षित रहने उपाय बारेको जनचेतनामूलक सामग्री वितरण गर्ने लगायतका क्रियाकलापहरू सञ्चालन गरिएको छ। विद्यालयमा अध्ययनरत 1400 बढी र अध्ययन छाडेका बालिकाहरूलाई कोरोना सम्बन्धी सतर्कता सम्बन्धीको जानकारी दिई उनीहरूलाई आवश्यक मास्क, सेनिटरी प्याड, ग्लोभ्स लगायतका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइएपछि उनीहरूलाई यसबारेमा बुझ्न र सोही अनुसारको सुरक्षित रहने व्यवहार गर्न सहयोग पुगेको छ।
स्कुलमा त अब उनीहरूलाई हामीले प्रत्येक दिन चाहिँ विद्यार्थी आइसके पनि आग्रह गर्ने गरेका छौँ। बालबालिकालाई कक्षा कोठामै पनि हामीले अभिमुखीकरण दिने गरेका छौँ र जुन पहिले सिधै बच्चाहरू आएर के गर्थ्यो, कक्षा कोठामा प्रवेश गर्थ्यो, अहिले चाहिँ त्यो छैन। बालबालिका आइसकेपछि उनीहरूलाई चाहिँ साबुन पानीले चाहिँ हात धुनुपर्छ है भन्ने चाहिँ एउटा चेतनाको चाहिँ विकास भएको छ। मास्कहरू लगभग लगभग 99% विद्यार्थीले चाहिँ मास्क लगाएर आउँछ। त्योमध्ये दुई चारजना बच्चाहरू कोही अब बाटोमा आउँदै गर्दा चुडा लिने, कोही चाहिँ त्यस्तो प्रकारको, त्यसलाई चाहिँ हामीले विद्यालयबाट पनि उपलब्ध गराएर चाहिँ दिने गरेका छौँ।
विद्यार्थीहरूका लागि सञ्चालित यस किसिमका सचेतनामूलक कार्यक्रमले विद्यालय सञ्चालन गर्न विद्यालय व्यवस्थापनलाई समेत सजिलो भएको छ।
यसले गर्दाखेरि त अब हामीले प्रत्यक्ष रूपमा चाहिँ त्यो ट्याङ्कीहरू विद्यालयमा राखेका छौँ। विद्यार्थीहरू आउँछन्, अब हात धुन्छन् होइन, हात धोएर चाहिँ एउटा जाने बानीको विकास भएको छ। अलिकति सरसफाइ गर्नुपर्छ, व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने कुरालाई चाहिँ एउटा सामग्री मार्फत पनि चाहिँ त्यो ट्याङ्की नै राखिदिएको छ कि त्यो हामीले पुरै लेखेर राखेको छ यो हात धुने ठाउँ। अनि हामीले पोस्टरहरू पनि राखेका छौँ, हामी आउँदा जाँदा चाहिँ सङ्क्रमित हुन सक्छौँ, हात धोएर कक्षा कोठामा बस्ने बानीको विकास गरौँ।
यो पनि एउटा अब भनौँ न सहयोगै भयो होइन। यसबाहेक अब मास्कहरू पनि युज भएको छ, सेनिटाइजरहरू पनि कक्षा कोठामा हामीले राखेका छौँ प्रत्येक कोठाहरूमा। यसले गर्दा पनि एउटा सुरक्षित हुन चाहिँ सहयोग गरेको छ।
समुदायलाई नै कोरोना संक्रमणबाट कसरी बच्न सकिन्छ भन्ने ज्ञान फैलाउन मद्दत पुगेको छ।
हामीले जे जे तालिम लिन्छ त्यो सब भन्ने उनीहरूलाई, बाबुहरू यताउता नहिँड, यस्तो यस्तो महामारीको बेला कि मम्मीहरू कि घरमा बस्नु, के अरे मास्कको प्रयोग गर्नु, सेनिटाइजरको प्रयोग गर्नु, बेलामा साबुन पानीले हात धोइराख्नु, यस्तो भन्ने। अनि यति नै मान्दैन भनेपछि उहाँको घर अभिभावकले भन्नुपर्छ।
नयाँ कुरा के थाहा पाएँ भने हामीले डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्छ, बेला बेलामा हात धुनुपर्छ, साबुन पानीले हात धुनु, सेनिटाइजरको प्रयोग गर्नुपर्छ अनि कसैसँग हात मिलाउनु हुन्न, अँगालो मार्नुहुन्न, दूरी कायम गरी बस्नुपर्छ। अनि आफूलाई पनि बचाउनुपर्छ र अरू पनि अरूलाई पनि बचाउनुपर्छ, आफू पनि बच्नुपर्छ। दूरी कायम गरी बस्दा चाहिँ आफू अरूबाट कसैको हात आफ्नोमा नलाग्न दिएर कोरोनाबाट बच्न सकिन्छ।
सुरक्षा कसरी गर्ने? आफ्नो सुरक्षा अब आफै गर्ने, अरूलाई पनि सिकाउने, त्यही हो, त्यस्तै छ। आफू कसरी बच्नुपर्छ, अरूलाई कसरी बचाउनुपर्छ, मास्क सास्क अनि सेनिटाइजर बोकिराख्नुपर्छ, त्यही हो। सबैले सिकाइरहेको हुन्छ, सबैले भनौँ न, सबैले अब सानो सानो बच्चाहरूलाई पनि बाबु मास्क किन लगायो भने यो दादा यो मम्मीले लगाउनु भइदिएको यो कोरोना सोरोना लाग्छ यताउति भनिरहेको हुन्छ भनेर अब कल गरे पनि अब कोरोनाकै बारेमा भनिरहेको हुन्छ। अब बुढोपाकालाई सिकायो भने बच्चाहरूको बुढोपाकाको बिचमा बच्चाहरू आएर भनिदिन्छन्, अब ठुलो हुन्छ यताउति भनिदिन्छन् कि बुढोपाकाहरू जिद्दी गरिरहेको हुन्छ, पुरानै जमानामा बसिरहेको हुन्छ। हामी त पहिला 70-80 वर्ष 100 वर्षसम्म बाँच्छौँ यताउति भनिदिन्छन्, अब के भन्ने।
परियोजनाले विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई पनि कोभिड महामारीको समयमा उनीहरूको व्यवसाय सुरक्षित सञ्चालनका लागि पनि सहयोग गरेको छ। यसैगरी परियोजना सञ्चालन भएका विद्यालय क्षेत्रमा हात धुने सुविधा समेतको व्यवस्थाले गर्दा समुदायका साथै विद्यालय सञ्चालनमा कोभिड जोखिम घटाउन सघाउ मिलेको विश्वास गर्न बल पुगेको छ।
कोरोना भाइरसको जोखिम र विद्यालय सञ्चालन गर्दा अपनाउनु पर्ने सुरक्षाका मापदण्ड तथा गरिनुपर्ने प्रयास सम्बन्धीको यो रिपोर्टपछि अब हामी स्थानीय तहको आफ्नो तयारी कस्तो छ भन्ने सन्दर्भलाई जोड्दैछौँ। यस सन्दर्भमा कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिकाका उपमेयर अञ्चला चौधरीसँग गरिएको कुराकानीलाई यहाँनिर जोड्दैछौँ। सरकारले अब विद्यालयहरू पुनः सञ्चालन गर्ने, सुचारू गर्ने भनेर एउटा कार्यढाँचा पनि सार्वजनिक गरेको छ सङ्घीय सरकारले। त्यस आधारमा स्थानीय सरकारहरूले अब विद्यालय सुचारू गर्न थालिसकेका पनि छन्।
हजुर हजुर।
गौरीगङ्गा नगरपालिकाले विद्यालय पुनः सञ्चालनको सन्दर्भमा के गरिरहेको छ अहिले?
जुन शिक्षा मन्त्रालयले 7 बुँदे सुरक्षाका नीतिहरू अपनाउँदै विद्यालय खोल्न सकिने छ भन्ने कुरा गरेको छ, त्यसैको आधारमा जो विद्यालयसँग जस्तो किसिमको उपाय छ ती किसिमको उपायलाई अवलम्बन गर्दै शिक्षालाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढेका छौँ। र कुनै कुनै विद्यालयहरूमा हामीले कस्तो किसिमको गरेका छौँ भने सिफ्ट वाइज क्लासहरू सञ्चालन पनि गरिराखेका छौँ तह अनुसारको। कुनै विद्यालयमा प्राविलाई एक समयमा, निमाविलाई एक समयमा र तपाईँको प्लस टूलाई एक समयमा गरेर त्यसरी सिफ्ट वाइज पनि गरेका छौँ भने कुनै कुनै विद्यालयले के गरेछन् भने टोल सिकाइ शिक्षण कार्यक्रम भनेर त्यसरी पनि अगाडि लग्नु भएको छ उहाँहरूले। आज यो टोलमा पढाइ हुने, अर्को दिन अर्कोमा, अर्को दिन, यसरी विषय शिक्षकले टोल टोलमा घुम्ती शिक्षा जस्तै पनि सञ्चालन गर्नुभएको छ। र कुनै कुनै विद्यालयमा तपाईँको 7 दिनलाई डिभाइड गरेर कुन बारमा कति कक्षासम्मका विद्यार्थी पढ्न आउने र कुन तहका विद्यार्थी पढ्न आउने भन्ने त्यसरी सेड्युल बनाएर अगाडि बढिराख्नु भएको छ। र त्यसमा हामीले के भनेछौँ भने अनिवार्य रूपमा बच्चालाई मास्क चाहिँ लगाउनै पर्ने, त्यसपछि गेटमा छिर्दाखेरि उहाँहरूको ज्वरो एउटा तापक्रम नाप्नै पर्ने र सेनिटाइजर अनिवार्य रूपमा राख्ने र एउटा विद्यालयमा सकेसम्म एउटा कक्षामा एक बेन्चमा दुईजना एकजना राख्ने गरी यो शिक्षा चाहिँ अगाडि बढाउनु पर्छ भनेर हामी त्यही किसिमको तयारी गरेर अहिले अगाडि बढिरहेछौँ।
विद्यार्थीहरूलाई पढाउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ स्वास्थ्य सुरक्षा र सावधानीको कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। त्यो सन्दर्भमा जस्तो हात धुने कुरालाई सुनिश्चितता गर्ने, उपयुक्त ढङ्गले मास्क लगाउने, अब त्यो चाहिँ भौतिक दूरी कायम गर्ने लगायतका कुराहरू छन् नि, त्यसको सुनिश्चितताको लागि कसरी यहाँहरूले काम गर्नुभएको छ? त्यो पाटो नगरपालिकाको कति प्राथमिकताको पाटो हो र त्यसमा यहाँहरूले कसरी काम गर्नुभएको छ?
हजुर, गौरीगङ्गा नगरपालिकामा अहिले पनि हामीसँग 42वटा विद्यालयहरू छन् र त्यसमा काम गर्ने सङ्घ संस्थाहरू पनि हुनुहुन्छ र उहाँहरूको उद्देश्य पनि कोभिड-19लाई व्यवस्थापन गर्दै शिक्षाको सुनिश्चितता अगाडि बढाउने उहाँहरूको पनि लक्ष्य हो। त्यसै अनुरूप कुन कुन विद्यालयमा कुन कुन संस्थाले काम गरिरहेछ उहाँहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूको समन्वय गरेर हामी उहाँहरूले कुन कुरामा सपोर्ट गर्ने भन्ने किसिममा सहकार्य गरेर त्यसरी पनि अगाडि बढिराखेका छौँ। र कुनै कुनै उसमा चाहिँ जुन विद्यालयको आर्थिक अवस्था एकदमै कमजोर छ, उहाँहरूको व्यवस्थापन पक्ष एकदमै कमजोर छ, त्यसमा पनि हाम्रो नगरपालिकाको शिक्षा शाखाले के सहयोग गरेर त्यो विद्यालयलाई पठन पाठनको लागि अगाडि बढाउन सकिन्छ त्यो किसिमको योजना बनाएर चाहिँ अहिले अगाडि बढिराख्नु भएको छ। र यसमा सहयोग गर्ने हाम्रो दातृ निकायहरू पनि हुनुहुन्छ, जस्तै स्टिम परियोजनाले अहिले गौरीगङ्गाको 3वटा विद्यालयहरूमा काम गर्दै आएको छ। त्यसमा उहाँहरूले पनि हामीलाई थुप्रै सहयोग गर्नुभएको छ। तपाईँको के अरे हात धुने मेसिनहरू अनि विद्यालय शिक्षा कार्यक्रमहरू, अब विद्यार्थीहरूलाई सुरक्षाका कुराहरू कसरी अपनाउने भन्ने जनचेतनामूलक कार्यक्रमहरू गर्दै त्यो किसिमको सुरक्षाका कुराहरू अपनाउँदै चाहिँ अगाडि बढेका कुराहरू पनि छन् हाम्रो गौरीगङ्गा नगरपालिकामा। चाहिँ हामी चाहिँ काम गर्ने सङ्घ संस्थाहरूसँगको समन्वयमा चाहिँ यो शिक्षालाई अगाडि बढाइराखेका छौँ। अनि सुरक्षाको कुरामा हामी के छ भने सकेसम्म भौतिक दूरीका कुराहरू त अघि पनि मैले भने, किनकि एउटा विद्यालयमा एउटा बेन्चमा एउटा कक्षामा एकजना विद्यार्थी राख्ने गरेर हामीले त्यसरी किसिमको निर्णयमा पुगेका छौँ। त्यो कुरालाई अपनाउँदै विद्यालयले पनि शिक्षा दिइराखेको छ। र अरू सुरक्षाको कुराहरू जस्तै कुनै विद्यालयमा त्यस्तो किसिमको लक्षण देखियो भने हामी त्यसको परीक्षणको लागि चाहिँ निःशुल्क नगरपालिकाले व्यवस्था गर्दै त्यसरी अगाडि बढिरहेछ।
विद्यालय सञ्चालन गर्दाखेरिको सन्दर्भमा यहाँले भोग्नुभएका चुनौतीहरू चाहिँ के हुन्?
अब विद्यालय सञ्चालन गर्दाखेरि कस्तो भयो, एक त जुन किसिमले हामीले विद्यार्थीहरूलाई अभिभावकहरूलाई सचेत गराउनु पर्ने हो, विद्यालयमा विद्यार्थीहरू पठाउँदाखेरि पूर्ण रूपमा स्वास्थ्यको पालना सबै स्थानीय तहले पनि त्यो व्यवस्थापन गरेर स्थानीय तहले गर्ने व्यवस्थापन स्थानीय गर्ला, तर व्यक्तिगत रूपमा गर्नुपर्ने सावधानीका कुराहरू छन्, त्यो प्रति अझ पनि हामीले सचेत गराउन सकेका छैनौँ जस्तो मलाई लाग्छ अभिभावकहरूलाई। सबभन्दा त अब त्यो उहाँहरूलाई सचेत गराउन नै हाम्रो मुख्य चुनौतीको विषयमा हामीले लिएका छौँ। विद्यार्थीहरू पढ्न जाने अहिले पनि चिसोको अवस्थामा एक सुरे कपडामा पठाइदिनुहुन्छ उहाँहरू, त्यसपछि विद्यालयदेखि घरसम्म पुग्दासम्म साबुन पानीले हात धुनुपर्ने अनि सेनिटाइजर लगाएर मात्र सरसामानहरू छुनुपर्ने अवस्थामा उहाँहरूको त्यो कुराप्रति चाहिँ एकदमै हेलचेक्राइ छ। त्यो एउटा यो मुख्य चुनौती हो। र अर्को खानपानका कुराहरूमा पनि अहिले पनि अब विद्यालयमा विद्यार्थीहरू 2-4 घन्टाहरू बिताउँछन् र बिताउँदाखेरि तातो पानी खानुपर्ने कुरामा हामीले त्यो किसिमको व्यवस्थापन गर्न सकेका छैनौँ, किनकि सयौँका सङ्ख्यामा विद्यार्थी छन्, हजारौँको सङ्ख्यामा विद्यार्थी छन्, त्यसैले त्यो पनि एउटा चुनौतीपूर्ण हो। र अर्को कुरा अघि पनि मैले भनिसकेँ, घटना परिघटना कुनै आइसकेपछि जसरी अभिभावकले सबै जिम्मेवारी स्थानीय तहले लिनुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ र त्यसलाई समाधान गर्नको लागि, त्यसको फेस गर्नको लागि हामीसँग कुनै पनि नीति त्यस्तो किसिमको परिपत्र नआएको कारणले गर्दाखेरि अलिकति चुनौती हुन सक्ने सम्भावना चाहिँ बढी छ जस्तो लाग्छ सर मलाई।
हजुर, अब यो सन्दर्भमा जुन किसिमका सचेतनामूलक विद्यालयमा विद्यार्थीहरू, अभिभावक अर्थात् शिक्षकहरूलाई, उहाँहरूलाई चाहिँ यो सचेतनामूलक कार्यक्रमको आवश्यकता चाहिँ कतिको छ त?
एकदमै यो यसलाई कोभिडलाई रोकथाम गर्न सकिने उपाय नै सचेतना हो। जब व्यक्तिगत रूपमा हामी सचेत हुन सक्दैनौँ तबसम्म यो कोभिड भन्ने चिजलाई हामी परास्त गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले मेन समस्या विद्यालयहरूमा देखिएको छ, सयौँको सङ्ख्यामा विद्यार्थीहरू शिक्षा आर्जन गर्नको लागि आइराख्नु भएको छ र यो कुरालाई हामीले सचेतनाको कुरालाई अभिभावकहरूमा उहाँहरूको भित्री मनदेखि आत्मादेखि हाम्रा बालबालिकालाई सुरक्षाको साथसाथै शिक्षामा पनि पहुँच पुर्याउनु पर्छ भन्ने जस्तो लाग्छ पनि यो सचेतना कार्यक्रमलाई बढाउन धेरै जरुरी छ र चुनौतीको विषय पनि यो जस्तो लाग्छ मलाई।
विद्यार्थीहरू यो चाहिँ कोभिडको जोखिमको कारणले गर्दा विद्यालयमा आउन नसक्ने एउटा सम्भावना पनि छ होइन? त्यो कारणले गर्दाखेरि तर त्यो कारणलाई न्यूनीकरण गर्नको लागि विद्यालयमा चाहिँ अब हात धुने अथवा चाहिँ ह्यान्ड वासिङ स्टेसनदेखि लिएर चाहिँ सरसफाइको अन्य कुराहरू, मास्कदेखि लिएर केही नयाँ कुरा चाहिँ सिकिन्छ योबाट बच्नको लागि भन्ने खालका यस्ता किसिमका सचेतना र उनीहरूको व्यवहारसँग जोडिएका पाटोहरूको भूमिका कतिको हुन्छ, त्यसमा नगरपालिकाले त्यो पाटोलाई कसरी हेरेको छ भन्ने मेरो प्रश्न चाहिँ यहाँनिर हो।
हजुर। हजुर, त्यही ह्यान्डवासका कुरा त हामीले प्रत्येक विद्यालयमा स्थापना गरिसकेका छौँ। त्यसपछि त्यसलाई अब सुरुमा विद्यालय क्षेत्र प्रवेश गर्ने बित्तिकै साबुन पानीले हात धोएर त्यसपछि क्लासमा जाँदाखेरि सेनिटाइजर प्रयोग गरेर त्यसरी जाने त हाम्रो छँदैछ। अर्को अब कोभिडकै कारणले गर्दाखेरि विद्यालयसम्म पहुँच नहुने विद्यार्थीहरूको लागि अब अहिले तत्काल सायद मलाई लाग्छ गौरी नगरपालिकालाई यो चाहिँ एउटा चुनौतीको विषय नै हो, किनकि सुरुमा त अभिभावक नै सचेत हुनुपर्छ। अभिभावक सचेत नहुन्जेलसम्म यो हामीले स्थानीय तहले मात्र जति प्रयास गर्दा पनि यो कुरालाई हामी न्यूनीकरण गर्न सक्दैनौँ। यो एउटा सरकारले गर्ने सरकारको पाटोको विषय हो र जुन व्यक्तिगत रूपमा आफूले ध्यान दिनुपर्ने कुरा हो त्यसलाई नै हामीले मलाई लाग्छ चेतनाकै कुरा हो। चेतनामा हामीले अभिवृद्धि गर्न सक्यौँ भने पहिला पनि विद्यार्थीहरू विद्यालयसम्म पुगि नै राख्नु भएको थियो, अब अहिले पनि पुगिरहेछन्, तर बिचमा हाम्रो कोभिडले गर्दाखेरि अब त्यो सहज रूपमा पाउनु पर्ने शिक्षामा बाधा परेको चाहिँ सबैलाई थाहा छ। अब यो विषयमा मानसिक रूपमा पनि हामी योसँग लड्न सक्छौँ, यो चिज यस्तो हो, रोग यस्तो हो भन्ने विषयमा चाहिँ विद्यार्थीहरूलाई अलिकति सचेत गरायौँ भने उहाँहरूले आफू साथसाथै आफ्नो टोल छिमेकमा पनि त्यही किसिमको व्यवहार अपनायो भने अलिकति सहजता हुन्छ कि जस्तो लाग्छ सर।
कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिकाका उपमेयर अञ्चला चौधरीसँग गरिएको यो कुराकानीपछि अब हामी कोभिड-19 र शिक्षा क्षेत्र सम्बन्धीको एउटा राष्ट्रिय चित्र प्रस्तुत गर्छौँ र यो चित्र प्रस्तुत गर्दैछौँ यो रिपोर्टबाट।
युनेस्कोका अनुसार कोरोनाका कारण विद्यालय बन्द हुँदा विश्वभरका करिब 1 अर्ब 30 करोड विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ। नेपालमा पनि 35,000 बढी विद्यालयमा अध्ययनरत 81 लाखभन्दा बढी विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ। नेपाल मानव विकास प्रतिवेदन 2020 ले कोभिडको कारणले विद्यालय बन्द हुँदा लाखौं नेपाली विद्यार्थीको पढाइ प्रभावित हुने चिन्ता व्यक्त गरेको छ। यसको असर सीमान्त र विपन्न वर्गका विद्यार्थीमा बढी परेको छ। कोभिडको प्रभावलाई न्यूनीकरण गर्न छोटो, मध्यम र दीर्घकालीन राहत, आर्थिक पुनरुत्थान र उत्पादनशील रूपान्तरणको आवश्यकतामा जोड दिएको छ। कोभिड र विद्यालय शिक्षाको सम्बन्ध सिकाइसँगै सामाजिक, आर्थिक, स्वास्थ्य तथा मनोवैज्ञानिक जस्ता सवालसँग पनि जोडिने गर्दछ। नेपालमा पछिल्ला दिनहरूमा कोरोना भाइरस फैलने क्रम बढ्दै गएको छ। डिसेम्बरको मध्यसम्ममा 2,50,000 बढी कोरोना संक्रमित भएका छन् भने तीमध्ये 1700 बढीले ज्यान गुमाएका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरस तत्काल समाधान भइहाल्ने अवस्था देखिँदैन, बरु कोरोनासँगै समायोजित भएर अघि बढ्नुको विकल्प नरहेको सन्दर्भमा बन्द रहेर फेरि सञ्चालनमा आएका हाम्रा विद्यालयहरूमा खास गरेर सचेतना, मास्क तथा सेनिटाइजरको प्रयोग र भौतिक दूरी कायम गर्दै विद्यालय शिक्षालाई कोरोना कहरका बीचबाट सञ्चालन गराई विद्यालय शिक्षालाई जीवन्त राख्नुको विकल्प छैन।
अब हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्तासँग गरिएको कुराकानीलाई यहाँनिर जोड्दैछौँ। खास गरी विद्यालयहरूले कसरी स्वास्थ्य सुरक्षा सम्बन्धीको मापदण्डलाई अनुसरण गर्न सक्छन् र यसमा स्वास्थ्य मन्त्रालयले कसरी समन्वयात्मक र सहजीकरणको काम गरिरहेको छ त भन्ने सवाललाई जोडिएको यो कुराकानी यहाँनिर प्रस्तुत गर्छौँ।
पहिला चाहिँ 20, 22, 25% पोजिटिभ देखिन्थ्यो भने अहिले 11, 12, 13, 14, 15 यस्तै पर्सेन्ट मात्रै पोजिटिभ छ। सङ्ख्या घटेकै हो यो। त्यो कुरा कसरी पनि प्रमाणित हुन्छ भने अहिले अस्पतालमा जुन आइसियुको बेडहरू हैन, सिरियस बिरामीलाई त आइसियुमा राख्नु पर्यो नि, त्यसमा पनि आइसियुको बेडको अकुपेन्सी पनि घट्या छ, सङ्ख्या घट्या छ। सङ्ख्या घट्यो भनेर फेरि यसको जोखिम घट्या छैन, फेरि बढ्न सक्छ। हामी पथपरहेजमा बसेन, अरू चाहिँ जनस्वास्थ्यको मापदण्ड फलो गरेन, फेरि भिडभाड गर्यो, मास्क लगाएन भने फेरि बढ्न सक्छ। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जुन मापदण्ड छ हैन, दूरी कति हुनुपर्ने, कतिजनाभन्दा बढी भिड नहुनुपर्ने, के के लगाउनु पर्ने हैन, बसमा चाहिँ चढ्दा के गर्नुपर्ने भन्ने जुन मापदण्डहरू छन् ती मापदण्डहरू राम्रोसँग फलो भएको पनि छैन कतिपय ठाउँमा। त्यसो भएर अहिले चाहिँ यो सब धेरै चाहिँ सङ्क्रमित भएको जिल्लाहरूमा स्कुल खोल्नलाई अलि पर्खिनुपर्छ। तपाईँले सुन्नु पनि भयो होला नि, जिल्लामा स्कुल खोल्यो, टिचरहरू पोजिटिभ आएर सबै स्कुल फेरि बन्द गर्नु पर्यो भनेर, बच्चाहरू पनि त इन्फेक्टेड भयो होलान्, होइन? त्यसो भएको भएर सबैले सहयोग गर्नुपर्छ। यो यस्तो खालको पेन्डेमिक आएको 100 वर्षमा पहिलोपटक, होइन? र कतिलाई अनुभव छैन, कतिलाई यसै गरी पनि पुग्छ भन्ने छ। कोभिड-19 भनेको एक्लै स्वास्थ्य मन्त्रालयले कन्ट्रोल गरेर कन्ट्रोल हुने रोग होइन। यसमा शिक्षा मन्त्रालयको, पर्यटन मन्त्रालयको, गृह मन्त्रालयको, अर्थ मन्त्रालयको, एज अ होल राज्य संयन्त्रकै यसमा चाहिँ रोल हुन्छ। त्यो रोल जहाँ फलो गरिएको छ त्यहाँ राम्रोसँग कन्ट्रोल भयो, जहाँ फलो गरिएन दुःख पाइयो। पोहोर साल फागुन महिना चैत महिनातिर जम्मा 2 जना मान्छे इन्फेक्टेड थिए, अहिले 2,50,000 भन्दा बढी मान्छे इन्फेक्टेड भए, 1600-1700 मान्छेको मृत्यु भयो, होइन? हजारौँ मान्छे अस्पताल भर्ना भए, आइसियुमा अहिले सङ्घर्ष गरिरहेछन् ज्यान बचाउनको लागि। यो चाहिँ हामीले जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेर भएको हो नि त। फलो गरेको भए त यो इन्फेक्सन हुने थिएन, यो बढ्ने थिएन। एउटा गल्ती हामीले पहिले गरिसक्यौँ, अब अर्को गल्ती पनि फेरि दोहोऱ्याउनु, अनुभव नभएर कुनै गल्ती गर्नु स्वाभाविक होला अरे एकछिनको लागि मानौँ। थाहा पाउँदा पाउँदै पनि व्यवस्था गर्नु, हेलचेक्र्याइँ गर्नु, लापरवाही गर्नु, त्यो त मिलेन नि। स्कुलमा कोरोनाबाट कसरी बच्ने भनेर शिक्षा पाउँछन् र घरमा गएर बाबुआमालाई परिवारलाई सिकाउँछन् भन्ने जुन भन्नुभयो त्यो कुरा ठिकै छ, तर त्योभन्दा इन्फेक्सन हुन नदिने जुन व्यवहारहरू परिपाटीहरू पालना गर्नु मुख्य कुरा। त्यति ठुलो कस्टमा हामी त्यति मूर्ख मान्छे हो, गल्ती गर्दै सिक्दै गर्ने, त्यसो गर्नु हुँदैन। त्यसो भएर भन्छन् नि, wise people learn from others mistake भन्छन् नि। मान्छेहरूले अन्त मिस्टेक गरेर फेरि दोस्रोचोटि लकडाउन गरिरहेछन् फ्रान्समा, जर्मनीमा, होइन? अब हामी पनि त्यही गल्ती गर्ने, उनीहरूले गरेको गल्ती हामी दोहोऱ्याइराख्ने, हामी के त्यो मूर्ख क्याटेगोरीको मान्छे हो हामी? त्यसो भएर त्यसो गर्नु हुँदैन। जहाँ जोखिम धेरै छ त्यहाँ स्कुल खोलेर कुन चाहिँ बहादुरी भयो? फेरि भोलि सङ्क्रमित धेरै हुन्छन्, अनि स्कुल खोलिदिने अनि स्वास्थ्य मन्त्रालयले काम गरेन भनिदिने, हामीले भने नमान्ने, आफू खुसी गर्ने, होइन? त्यसो गर्नु हुँदैन। जहाँ जोखिम कम भएका जिल्लाहरू छन् त्यहाँ चाहिँ खोल्न सकिन्छ। स्थानीय तहलाई म तिनवटा कुरा अपिल गर्न चाहन्छु। एउटा कुरा, तपाईँको स्थानीय तहमा इन्फेक्सन छैन भने स्कुल चाहिँ खोल्नुहोस्, तर स्कुल खोल्दाखेरि जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुहोस्, दूरी कायम गर्नुहोस्, भिडभाड नगराउनुहोस्, बच्चालाई राम्रोसँग हात खुट्टा धुने पानीको व्यवस्था गर्नुहोस्। तपाईँ शिक्षकहरू यो समाजका अगुवा हुनुहुन्छ, तपाईँहरूले चाहिँ अभिभावकहरूलाई विद्यार्थीहरूलाई सिकाउनु पर्ने हुन्छ, सिकाइदिनुहोस्। र दूर दराजमा हुनुहुन्छ तपाईँहरू, त्यहाँ चाहिँ शिक्षा दिनुहोस्। कोभिड-19 को इन्फेक्सन भनेको जनस्वास्थ्यका मापदण्ड फलो नगरेर हुने रोग हो। यसबाट बच्नको लागि चाहिँ हरेक मान्छेको रोल छ, यसमा हामी सबैको दायित्व छ, त्यो दायित्व हामी सबैले फलो गर्नुपर्छ। टिचरहरूले यो विद्यार्थी मार्फत अभिभावकहरूलाई नै पुर्याइदिनुहोस् भन्न चाहन्छु।
बढ्दो कोरोना भाइरसको जोखिमलाई न्यून गर्दै अर्थात् त्यसबाट सावधानी अपनाउँदै सुरक्षित ढङ्गले विद्यालयमा पढ्ने वातावरण बनाउने सन्दर्भमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हुन्छ। तर समग्रतामा अध्ययनको वातावरणलाई सुनिश्चित गर्नका लागि नेतृत्वदायी भूमिका फेरि शिक्षा मन्त्रालयको हुन्छ। त्यसकारण शिक्षा मन्त्रालयले अन्तर मन्त्रालयबीचको समन्वय र अन्तरतहका सरकार तथा सरकारवालाहरूसँग उचित किसिमको समन्वय गरेर पठन पाठनको वातावरणलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता छ। यस सन्दर्भमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कसरी काम गरिरहेको छ त? अब हामी कुराकानी गर्छौँ मन्त्री गिरिराजमणि पोखरेलसँग। हेरौँ यो कुराकानी।
विद्यालयमा चाहिँ कोभिडको सावधानी कति जरुरी देख्नुहुन्छ यहाँले?
एकदमै जरुरी छ। अब कोभिड अगाडिको विद्यालय होइन, बुझिराखिदिनु होला।
अब यो कोभिड पछाडिका विद्यालयहरू भौतिक दूरी कायम गर्ने, अनि त्यसपछि चाहिँ स्वास्थ्य मन्त्रालयले भनेका मापदण्डहरूलाई लागू गर्ने, त्यस्तै किसिमले चाहिँ मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने। अहिले जुन चाहिँ यो भाइरस अझै रहन्छ भनेपछि चाहिँ त्योसँग चाहिँ लड्ने आफ्नो प्रतिरोधात्मक क्षमता बढाउने, यस्ता कयौँ कुराहरूमा जनचेतनामूलक कुरा पनि, त्यसका चाहिँ तयारीका कुरा पनि विद्यालयहरूले ध्यान दिनुपर्छ। आफूलाई सुरक्षित गर्दै अहिले स्कुल खुलो भनेर चाहिँ अनावश्यक खालका चाहिँ भिडभाड गर्ने काम गर्नु हुँदैन, अनावश्यक खालका चाहिँ त्यो सङ्क्रमण हुन सक्ने पक्षहरूप्रति सचेत रहनु पर्दछ। र फेरि मलाई चाहिँ कस्तो लाग्छ भने विद्यालयहरूले ठिक ढङ्गले कुरा बुझे भनेदेखि गाउँ समाजै त्यो बदल्न सकिन्छ, होइन? त्यस कारणले जनचेतना फैलाउने पनि एउटा, पुर्याउने पनि एउटा राम्रो अवसर पनि हो यो।
विद्यालय खुल्ने तर्खरमा छ, अर्कोतिर अझै कोभिडको जुन जोखिम छ त्यो साम्य भइसकेको अवस्था छैन। यो अवस्थामा चाहिँ यो विद्यालयमा पठन पाठन र यो कोभिडको व्यवस्थापनको लागि चाहिँ सरकारले चाहिँ के तयारी गरिराखेको छ?
अब यो अलि ठुलै प्रश्न, सामयिक सान्दर्भिक कुरा पनि गर्नुभएको छ। मैले यसमा चारवटा कुरा भन्छु। एक नीतिगत कुरा, दुई संरचनागत कुरा, तीन कार्यक्रमिक कुरा र चौथो चाहिँ बजेटको कुरा हुन्छ। जब हाम्रो अगाडि यो कोभिडको सङ्क्रमण देखा पर्यो त्यसपछि हामीले नीतिगत निर्णयहरू गऱ्यौँ। सिकाइ सहजीकरण निर्देशिका असारमा जारी गऱ्यौँ हामीले। त्यसपछि अझै सङ्क्रमण बढिसकेपछि हामीले चाहिँ त्यसलाई बाध्यकारी ढङ्गले लैजानुपर्छ र चाहिँ चारवटा पद्धतिको आधारमा पहिलो पाठ्यपुस्तक पुर्याउने र स्वयं सिक्ने सामग्री बनाउने, दोस्रो कुरा चाहिँ रेडियो पाठशाला कार्यक्रम चलाउने, तेस्रो चाहिँ टेलिभिजन शिक्षालय कार्यक्रम चलाउने र चौथो कुरा चाहिँ हामीले अनलाइनबाट जहाँ इन्टरनेटको सुविधा छ त्यो कुरालाई पनि हामीले चाहिँ जोड्यौँ। र यो घरलाई शिक्षालय बनाउने, त्यसपछि चाहिँ रेडियो टेलिभिजनहरूबाट चाहिँ शिक्षात्मक काम लैजाने, सँगसँगै यो अनलाइन पद्धतिहरू जेबाट सम्भव छ विद्यार्थीलाई खोजेर पत्ता लगाएर उसको चाहिँ न्यूनतम सिकाइ सुनिश्चित गर्नुपर्छ भन्यौँ। त्यसको लागि सुरुमा हामीले पालिकाहरूलाई 3 लाख, 4 लाख, 5 लाखको बजेट दियौँ। पछि फेरि हामीले सबैतिर छलफल गऱ्यौँ र यसलाई कार्यान्वयन गर्नको लागि कहाँ कहाँ सपोर्ट गर्नुपर्छ भन्ने ढङ्गले गऱ्यौँ। मन्त्री परिषदले नै आकस्मिक कार्ययोजना बनाएर अहिले चाहिँ हामी कस्तो गरेका छौँ भन्दाखेरि शिक्षक र विद्यार्थीहरूको बिचमा घनिष्ठ सम्बन्ध होस् भनेर एउटा सियुजीको कार्यक्रम लिएर आएका छौँ। क्लोज युजर्स ग्रुप भनेर एउटा परिवारलाई एउटा सिम दिइन्छ, होइन? अनि त्यहाँ एकभन्दा बढी विद्यार्थी छन् भने उनीहरूले सबैले मिलेर प्रयोग गर्छन्। त्यसको चाहिँ दायित्व चाहिँ सरकारले लिएको छ। हामी तिनी तहका सरकारहरू छौँ। हाम्रो मूल कुरा के रह्यो भने फेस टु फेसबाट सक्नुहुन्छ फेस टु फेसबाट, सक्नुहुन्न भने वैकल्पिक पद्धतिबाट सिकाइ अगाडि बढाएर शैक्षिक सत्र सुनिश्चित गर्नुपर्छ भनेका छौँ। त्यस अन्तर्गत हाम्रा धेरै कार्यक्रमहरू छन्। हामीले चाहिँ अडियो भिजुअल उत्पादन गर्न काम गरेका छौँ। हामीले विगतमा प्रदेशसँग भएको बजेटलाई चाहिँ अहिले कोभिड केन्द्रित भएर त्यसलाई चाहिँ बढाएका छौँ। हामीहरूले सुरुमा साङ्केतिक रकमहरू दियौँ। अब अहिले इन्टरनेटको सुविधा विस्तार गर्ने ढङ्गले पनि त्यसभित्रपट्टि त्यही प्रकारको चाहिँ साङ्केतिक सहयोगात्मक कुराहरू भएका छन्। त्यही कारणले कोभिड केन्द्रित भएर हाम्रो चाहिँ हाम्रा केटाकेटीहरूको, हाम्रा विद्यार्थीहरूको, हाम्रा भाइ बहिनीहरूको शैक्षिक सत्र चाहिँ सुनिश्चित गर्ने गरी हामी सबै लाग्नुपर्छ भनेका छौँ। त्यस कारणले कार्यक्रम पनि छन्, बजेटहरू पनि त्यसको लागि चाहिँ अहिले भर्खरै मात्रै झन्डै 3 अरब जतिको बजेट चाहिँ हामी विद्यालयहरूको लागि यिनी प्रयोजनको लागि पनि पठाउँदैछौँ। नीतिगत काम पनि गरिएछ, संरचनागत काम पनि गरिएको छ, कार्यक्रमिक ढङ्गले पनि अगाडि बढेका छौँ र त्यसपछि बजेटमा पनि हामीले सपोर्ट गरेका छौँ, मिलेर गर्ने भनेका छौँ। अझै सङ्क्रमण बढ्ने अवस्थाहरू छ। मैले के भन्छु भन्दाखेरि अब 2 वर्ष यसको सङ्क्रमण हुन्छ भन्ने WHO को भनाइलाई पक्रिएर हामीले चाहिँ त्यो 2 वर्षको योजना बनाएर जानुपर्छ। कतिपय मुलुकहरूले आफ्नो शैक्षिक सत्र व्यवस्थापन गर्न सकेका छैनन्, हामी त्यो व्यवस्थापन गर्न लागेका छौँ।
हस्त नै स्थलगत सामग्री अनि विभिन्न सरकारवाला पक्षसँग गरिएको कुराकानीका साथ आजको संकल्प कार्यक्रम यहीँ टुङ्गिन्छ। यदि यो कार्यक्रमसँग केही सुझाव, प्रतिक्रिया, गुनासा भएमा यो स्क्रिनमा लेखिएको ठेगानामा यहाँहरूले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ। अब हामी अर्को हप्ता फेरि अर्कै विषयवस्तु समेटिएको संकल्प कार्यक्रम लिएर उपस्थित हुनेछौँ। आजलाई संकल्प युनिट बिदा माग्दछ। नमस्कार।